आदरणीय दर्शकवृन्द नमस्कार, म नीरज जोशी। नेकपा एकीकृत समाजवादी पार्टीमा पछिल्लो समय पार्टी अध्यक्ष माधव कुमार नेपाल र पार्टीका सम्मानित नेता झलनाथ खनालको सार्वजनिक अर्थात् मिडियामा आएका केही स्टेटमेन्टहरूका कारण नेकपा एकीकृत समाजवादी भित्र विद्रोहको आगो भुस झैँ सल्किरहेको भन्ने एक थरीको टिप्पणी छ। सम्मानित नेताले नेकपा एमालेसँग पार्टी फुटाएर नयाँ पार्टी बनाउनुको औचित्य पुष्टि नभएको अभिव्यक्ति दिनु र सो अभिव्यक्तिलाई लिएर पार्टी अध्यक्ष माधव कुमार नेपालले यदि औचित्य पुष्टि नभएको नठान्ने हो भने केपी ओलीको सेवा गर्न गए हुन्छ भन्ने अभिव्यक्ति दिनु, यो दुईटा परस्पर विरोधी अभिव्यक्तिलाई पार्टीको सिद्धान्त, सङ्गठनात्मक संरचना र कम्युनिस्ट पार्टीको मूल मार्गदर्शन अनुसार कसरी लिने? के अब यी दुई नेता एउटै ठाउँमा बस्न नसक्ने स्थितिमा पुगेका हुन् या पछिल्लो समयमा अर्को शक्ति सङ्घर्षको रूपमा वामदेव गौतमको प्रवेश नेकपा एकीकृत समाजवादी भित्र कसरी हेरिएको छ? वामदेव गौतमले सङ्गठन प्रमुखको जिम्मेवारी मागिरहँदा सो ठाउँ रिक्त नभएको अभिव्यक्ति पाएको भन्ने विषय उहाँले सार्वजनिक रूपमा भनेको र आफू उकुसमुकुसको स्थितिमा रहेको भन्ने अभिव्यक्तिले के आशय व्यक्त गरिरहेको छ? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका पोलिटब्युरो सदस्य नन्दलाल बन्जाडे। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते।
पार्टी ठुलो बनाउने, अझ मजबुत बनाउने, अझ प्रभावकारी बनाउने भनेर तपाईहरूले वामदेव गौतमलाई पार्टी प्रवेश गराउनु भयो र उहाँको छटपटीको विषय त बाहिर आइसकेको छ। उहाँको प्रवेश सँगसँगै कतै पार्टीबाट झलनाथ खनाल बाहिरिने त हुने होइन भन्ने एक थरी विश्लेषण भएको छ। यो विश्लेषण सतै लाग्छ या केही हदसम्म यो सत्यको नजिक पनि छ?
एक शब्दमा भन्दा धेरै सतही हो कुरा हो यो।
किन?
वामदेव कमरेडलाई म धेरै नजिकबाट चिन्छु। 39 सालमा उहाँ भूमिगत कालमै मेरो उहाँसँग पहिलो भेटघाट भएको थियो पोखरामा। उहाँ अहिले त उहाँको उमेरले आदि इत्यादिले कतिपय कुराहरूमा मतलब शिथिलता पनि आएको छ उहाँको दैनिकीमा, तर यस्तो एउटा बरबराउँदो नेता हो नि उहाँ, त्यति डाइनामिक, त्यति खट्ने हिजोको एमाले या हाम्रो पहिलाको माले पार्टीमा बहुत कम नेताहरू थिए। उहाँ धेरै राम्रो सङ्गठक हो, उहाँले धेरै ठुलो रिस्क लिन सक्नुहुन्थ्यो। दिन रात मलाई लाग्छ त्यतिखेर उहाँ 18 घन्टा खट्नुहुन्थ्यो होला। त्यसको प्रत्यक्ष साक्षी हुँ म। म भर्खर क्याम्पस जीवन सकेर जागिर खान गएको थिएँ र मलाई क्याम्पस जीवनकोमा भएको राजनीतिक दङदङ्गी बाँकी थियो र उहाँको प्रत्यक्ष उहाँको नेतृत्वमा म 2 वर्ष काम गरेको छु। त्यसले गर्दा उहाँमा काम गर्ने भयङ्कर छटपटी छ, हुटुटी छ, यो सत्य हो।
त्यो उटुटी छ,
अब उहाँले कहिले कहिले अब कतिपय कुराहरू सार्वजनिक मिडियामा नबोल्दै हुन्थ्यो भन्ने हामीलाई लाग्छ। उहाँ काम गर्न आउनुभएको हो, उहाँलाई काम दिनुपर्छ पार्टीले।
यसो भनियो भनेपछि तपाईँले विगतको मालेकालीन, त्यो पनि 40को दशकको या 50को दशकको मालेकालीन नेताको रूपमा वामदेव गौतमलाई आज 80को दशकमा सम्झिनु, त्यही ओज र तापका साथ काम गर्नुहुन्छ भनेर त्यो दुईटालाई कम्पेयर गर्नु वाञ्छनीय हुन्छ?
मैले सायद एउटा शब्द प्रयोग गरेको थिएँ, उहाँको कतिपय कुराहरूमा शिथिलता आएको छ, त्यो स्वाभाविक हो, भोलि हामीमा पनि आउँछ।
शिथिलता
मसँग 38 सालमा पुल्चोक क्याम्पसको सभापति हुँदा जुन जाँगर थियो त्यो डेफिनेटली आज छैन, होइन? तर मेच्युरिटी छ है मसँग, हिजोभन्दा आज धेरै मेच्युरिटी छ। त्यसरी बुझ्नुपर्छ र उहाँको त्यो छटपट्टिलाई, होइन, अब हामीले राजनीतिमा त उमेरबाट रिटायर हुने प्रथा त अन्त्य गरिसक्यौँ, होइन? त्यसले गर्दा एउटा नेता आफूले बनाएको पार्टीमा म काम गर्छु, मलाई काम दिनुहोस्। फेरि उहाँले के भन्नुभएको छ भने कुनै पद तोक्नु भएको छैन, मलाई एउटा नगर कमिटीको, गाउँ कमिटीको जिम्मा दिएर पठाउनुहोस्।
कहाँ त्यसो हो त? उहाँको एउटा टेलिफोन कन्भर्सेसन त बाहिर आयो, तपाईँले सुन्नुभयो कि सुन्नु भएन? बेदुराम भूषालसँग गएर आफूले सङ्गठन विभाग छोड्नुहोस्, म सङ्गठन विभाग मलाई दिनुहोस्, म पार्टीलाई 84मा 1 नम्बरको बनाउँछु भनेर भनेको विषय स्मरणमा छ कि छैन तपाईँको?
यसलाई एक नम्बर होइन, अब मैले त्यही त भने उहाँको काम गर्ने हुटुटी त्यहाँ पनि रिफ्लेक्ट हुन्छ। र सङ्गठन विभागको रूपमा सङ्गठन विभाग उहाँले धेरै राम्रोसँग चलाएको, एमाले कालमा चलाएको हामीले इतिहास पनि देखेका छौँ। सारमा भाषामा नजाउँ, उहाँको त्यो हुटुटी, काम गर्ने हुटुटीलाई पार्टीले सम्मान गर्नुपर्छ र उपयुक्त जिम्मेवारी छिटोभन्दा छिटो दिनुपर्छ। यो हामी केन्द्रीय कमिटीमा यसलाई एजेन्डा बनाउनेछौँ।
म के गरौँ के गरौँ भन्ने स्थितिमा यति चाँडै पुगेँ भनेर पनि उहाँले चाहिँ बोल्नु भएको छ।
होइन, भाषामा
तपाईँहरूले त्यो परिस्थिति निर्माण गर्ने काम किन गर्यो पार्टीले भन्ने विषय पो महत्त्वपूर्ण होला त।
मैले भने त सर, जति सकिन्छ छिटो एउटा त्यत्तिको ठुलो नेता, त्यत्तिको पुरानो नेता, काम गर्छु भन्ने नेतालाई होइन काम त दिनु पऱ्यो नि समयमा। त्यस कारण सचिवालयकै निर्णयबाट गरे हुन्छ, भोलि हामी केन्द्रीय समितिबाट अनुमोदन गरिदिन्छौँ। तर मान्छेलाई बेकामी बनाएर राख्नु हुँदैन नि त त्यतिको नेतालाई। त्यस कारण उहाँको माग जायज छ, कुन पद दिने, के जिम्मेवारी दिने, यो पार्टीको निर्णयको कुरा हो, संस्थागत निर्णयको कुरा हो, त्यो प्राविधिक कुरा पनि हो।
अब यसो भनियो भनेपछि पछिल्लो समयमा वामदेव गौतमको इन्ट्री पार्टीमा भइसकेपछि र माधव कुमार नेपाललाई एउटा चार्ज लागिसकेपछि उहाँ अदालती प्रक्रियामै हुनुहुन्छ, उहाँमाथि घेराबन्दी भएको माधव नेपालमाथि उहाँहरू मिलेर के गर्न खोज्नु भएको भनेर बुझ्ने कि के बुझ्ने पछिल्लो गतिविधिलाई?
त्यस्तो त लाग्दैन मलाई। निसन्देह हाम्रो अध्यक्षलाई एउटा उहाँलाई अदालतमै पुर्याइएको छ अहिले त होइन। यहाँसँग मैले पहिला अन्तर्वार्ता गर्दा त्यतिखेर अख्तियारले मुद्दा दर्ता मात्रै गरेको स्थिति थियो। अहिले सम्मानित अदालतमा त्यो केस पुगिसकेको छ। त्यस कारण सम्मानित अदालतमा पुगेको केसको बारेमा हामीले अन्तर्वार्तामा पनि धेरै कुरा बोल्नु हाम्रो यो कानुनी राज्यको मान्यता विपरीत पनि हुन्छ। त्यस कारण म यो विषयमा धेरै कुरो चाहिँ बोल्न चाहन्न। पार्टी बैठकमा त यो डेफिनेटली हामी यो कुराहरू उठाउनेछौँ। आज तपाईँसँग म सञ्चार माध्यममा चाहिँ यो विषयमा हामी यो मामलामा हाम्रो पार्टी अलिकति प्रतिरक्षात्मक भएको छ, यो हामी स्वीकार्छौँ, म स्वीकार्छु। र हामीले जुन चैत 1 गतेदेखि सुशासन र रोजगारी समाजवादको तयारी भन्ने एउटा साँच्चीकै हामीले सही नारा क्वाइन गरेका थियौँ भन्ने दावा छ हाम्रो, अहिले पनि दावा छ। त्यो नारा, त्यो आन्दोलनलाई यद्यपि हामीले भनेका छौँ यो राजनीतिक पूर्वाग्रह प्रेरित छ, यसमा यो अडान हाम्रो कायम छ। तर जब अदालतमा पुगिसक्यो यसबारेमा पार्टी गम्भीर हुनुपर्छ, हामी सबै गम्भीर हुनुपर्छ। र हाम्रो पार्टी अध्यक्ष पनि यो इस्युमा मैले हिजो मात्रै एउटा राम कार्कीको होला सायद अन्तर्वार्ता सुन्दै थिएँ, उहाँले अन्तर्वार्ताको पछिल्लो लास्टतिर जे बोल्नुभयो त्यसले मलाई अलिकति नमिठो लाग्यो होइन। पार्टी एकतासँग उहाँले हाम्रो अध्यक्षज्यूको त्यो केसको कुरा सन्दर्भ उठाइदिनु भयो होइन। यद्यपि हाम्रो अहिले पनि हाम्रो विश्वास हो, हाम्रो अध्यक्षले त्यहाँ कुनै बदमासी गर्नुभएको छैन, निजी कुनै फाइदा लिनुभएको छैन भन्ने हाम्रो पूर्ण विश्वास हो। तर पूर्वाग्रह प्रेरित भएर अख्तियारमा थुप्रै मुद्दा जान्छन्। म त कर्मचारी भएको हिसाबले यसको अझ राम्रो म अनुभूति गर्छु। धेरै राम्रा कर्मचारी साथीहरूलाई गलत मुद्दामा अख्तियारमा बयान दिएको, केस परेको, कहिले कहिले जितेको हारेको दुईवटा उदाहरणहरू छन्। त्यस कारण हाम्रो नेतालाई यो एउटा हामीसँग धेरै इन्फर्मेसन छ, या जुन कुरो म तपाईँसँग भन्न पनि सक्दिनँ अहिले, कसरी फसाइएको थियो यो केसमा भन्ने पनि हामीसँग छ। र अर्को कुरा त्यो क्याबिनेटको निर्णय थियो होइन, क्याबिनेट। अर्को कुरा त्यतिखेर उहाँ नेकपा एमालेको नेताको हैसियतले प्रधानमन्त्री हुनुहुन्थ्यो, एमालेका थुप्रै मन्त्रीहरू हुनुहुन्थ्यो। नैतिक जिम्मेवारी हो भने त उहाँहरूको पनि जिम्मेवारी होला नि त। म यदि गलत छैन भने एमालेको महासचिव शङ्कर पोखरेल, पूर्व राष्ट्रपति विद्या भण्डारी अर्थात् पूर्व उपाध्यक्ष विद्या भण्डारीहरू पनि त्यही क्याबिनेटमा हुनुहुन्थ्यो। यदि गलत निर्णय थियो भने उहाँहरूले त्यहाँ अपोज किन गर्नु भएन? यो यसरी पनि त क्वेसन उठाउन सकिन्छ होइन। मैले सन्दर्भ के
तर क्याबिनेटमा त फेरि प्रधानमन्त्रीको त भिटो पावर हुन्छ नि सर,
यस्तो होइन नि सर, यस्तो होइन नि तपाईँले होइन सर, मैले माने नो डाउट पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यही नै हुन्छ।
एजेन्डा कुन राख्ने नराख्ने भन्ने कुरा त प्रधानमन्त्रीको निर्णय हो नि।
तर अर्को उदाहरण पनि दिन्छु तपाईँलाई मैले। केपी ओलीले संसद विघटन गर्दा त्यो निर्णयसँग राजनीतिक असहमति राखेर वर्षमान पुन, योगेश भट्टराई, घनश्याम भूषालले रिजाइन गरे होइनन्?
तर पास त भएको थियो नि फेरि क्याबिनेटमा।
होइन, पास भयो अर्कै कुरा हो, तर नैतिकता त देखाइयो नि। त्यो नैतिकता उहाँहरूले किन देखाउनु भएन?
त्यो राष्ट्रिय इस्युको विषय थियो, यो चाहिँ फेरि कुनै एउटा मन्त्रालयबाट गएको विषय थियो नि सर।
ठिक छ, त्यसरी पनि लिन सकिन्छ। मैले यहाँनिर उहाँहरूलाई आक्षेपित गर्न खोजेको होइन, नैतिकताको कुरा हो भने त अरू धेरै क्वेसन उठाउन सकिन्छ भन्न मात्रै खोजेको।
ओके, अब त्यसो हो भने अहिले माधव कुमार नेपाल र तपाईँकै पार्टीका सम्मानित नेता झलनाथ खनाल बिचको द्वन्द्व र जुहारी चाहिँ के हो?
यसलाई म एउटा त्यो लेभलका नेता, दुवै नेतालाई मैले भूमिगत कालमा एकजनालाई अध्यक्षलाई 37 सालमा र जेएन कमरेडलाई मैले 38 सालमा भूमिगत कालमै भेटेको हो। त्यस कारण त्यो त्यत्तिको सिनियर नेताहरूलाई हामी जतिको कार्यकर्ता या जुनियरहरूले टिप्पणी गर्नु नमिठो कुरा हो, तर उहाँहरूले जे गर्नुभयो, जे दन्त बजान गर्नुभयो, म यो शब्द चाहिँ प्रयोग गर्छु, दुर्भाग्यपूर्ण, उहाँहरूको पदीय पोजिसनमा एकदमै अशोभनीय र उहाँहरूलाई राजनीतिक स्फियरभित्र असान्दर्भिक बनाउने अभिव्यक्ति हो त्यो। म यति चाहिँ भन्न सक्छु र उहाँहरूलाई बिल्कुल सुहाएन।
त्यसरी हेर्ने।
मेरो भनाइ के भने कहिले कहिले सर, अहिले तपाईँ र मैले अन्तर्वार्ता लिँदैछौँ, अहिले त युट्युबको जमाना छ, सानो एउटा क्लिप मैले बोलेको सानो एउटा क्लिप बाहिर पठाइयो भने त त्यसले कहिले कहिले अनर्थ पनि लाग्दिन्छ, होइन? अध्यक्षज्यूले सम्मानित नेताले बोलेको कुरो बेठिक थियो भने उहाँले बोलेको कुरोमा थुप्रै आलोचनाको गर्न सकिन्छ जेएन गभर्मेन्टलाई पनि। उहाँले पनि त्यसरी सार्वजनिक सञ्चार माध्यममा नबोलेको भए हुन्थ्यो। अझ म के भन्छु भने गभर्मेन्ट सर, हाम्रो अस्तिको महाधिवेशनले अध्यक्ष कमरेड, जेएन कमरेड र घनश्याम कमरेडलाई सर्वसम्मतिले हलले उहाँहरूलाई निर्वाचित गरेको हो। अरूलाई निर्वाचित गर्न या पनि उहाँहरूलाई म्यान्डेट दिइएको थियो। यहाँनिर यो कुरो तिनटै नेताले बिर्सनु हुँदैन, मैले दुईजनाले मात्रै भन्न, तिनटै नेताले बिर्सिनु हुँदैन। उहाँहरूलाई हलले म्यान्डेट दिएको, धेरै ठुलो जिम्मेवारी दिएको। त्यस कारण मेजर कुराहरूमा उहाँहरूभित्र केही असन्तुष्टि छ, केही कुरा असमझदारी छ भने उहाँहरू तिनजना बस्नुपर्छ के सर?
अब यसो तपाईँले
उहाँहरू बसेर हरेक कुरामा छलफल गर्ने हो भने त के कुरा समाधान असम्भव के छ र यो दुनियाँमा?
यसो भनिरहँदाखेरि झलनाथ खनालले नेकपा एमालेबाट विद्रोह गरेर पार्टी फुटाएर नयाँ पार्टी नेकपा एकीकृत समाजवादी बनाउनुको औचित्य यो बीचमा पुष्टि भएन भन्नु केही हदसम्म कोट अनकोट नेता कार्यकर्ताहरूले पनि मनमनमै पार्टीको कमिटीहरूमा औपचारिक अनौपचारिक रूपले उठाएको विषय त हो नि है फेरि।
होइन, यति मात्रै होइन, यहाँले हाम्रो महाधिवेशनले पारित गरेका दस्तावेज पढ्नुहोस्। मैले कुन दस्तावेजमा कहाँ छ अहिले भन्न सक्दिनँ, त्यहाँ प्रष्ट यो कुराहरू भनिएको छ। हामीले 3 वर्षमा विभिन्न कारणले हाम्रा कन्स्ट्रेन्टहरू, हाम्रा लिमिटेसनहरूको पनि त्यहाँ व्याख्या छ। तर के स्वीकारिएको छ भने हामीले विद्रोहलाई पुष्टि गर्न सकेनौँ भन्ने कुरा डकुमेन्टेड छ।
ओके, त्यो जुन चाहिँ केन्द्रीय कमिटीको बैठकले पास गरेको छ महाधिवेशन।
होइन, महाधिवेशनले पास गरेको डकुमेन्टमा यो कुरो ठाउँ ठाउँमा भेटिन्छ।
ओके,
त्यसकारण हामीले महाधिवेशनबाट नयाँ कार्यनीति ल्यायौँ, नयाँ कार्य समाजवादी कार्यक्रम ल्यायौँ, विधान नयाँ ल्यायौँ, सङ्गठनात्मक प्रस्ताव नयाँ ल्यायौँ। साँच्चीकै नयाँ छ त्यो कुराहरू।
यस मानेमा त झलनाथ खनालले बोलेको अभिव्यक्ति ठिक रहेछ भनेर बुझ्नु पर्यो होइन?
होइन सर, मलाई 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 भ्याउन दिनुहोस्, मलाई भ्याउन दिनुहोस्। थुप्रै कुरा हामीले महाधिवेशन पछि हिजो 3 वर्षमा नगरिएका थुप्रै कुराहरू गऱ्यौँ र हाम्रो विद्रोहलाई पुष्टि गऱ्यौँ। तर अहिले हाम्रो जेएन गभर्मेन्टको असन्तुष्टि बैठकहरूमा म महसुस गर्छु, उहाँले अस्तिको केन्द्रीय कमिटीको बैठकमा नि एउटा कुरा जेन्युन कुरा उठाउनु भएको छ। त्यो के भने हामीले पास गरेका 4वटा डकुमेन्टमध्ये 3टा डकुमेन्ट प्रिन्ट भएर आए। समाजवादी कार्यक्रमको जुन दस्तावेज हो जसलाई ओरिजिनली ड्राफ्ट उहाँले गर्नुभएको थियो, त्यो अझै किन प्रिन्ट भएन भन्ने बारेमा उहाँको सबभन्दा ठुलो गुनासो छ। व्यक्तिगत भेटघाटमा पनि उहाँले यो कुरो मलाई पनि भन्नुभएको छ।
यो त झन् गम्भीर विषय तपाईँले बाहिर ल्याउनु भयो नि।
नै यो त तथ्य हो, हाम्रो 4वटा दस्तावेजमा 3टा मात्रै आएका छन् नि त। उहाँको असन्तुष्टि यहाँनिर हो। त्यस कारण पार्टीले अस्ति पनि केन्द्रीय कमिटीको बैठकमा यो कुरा उठेको थियो र छिट्टै प्रकाशित गर्ने भन्ने कुरा थियो।
र आजसम्म भएको छैन।
अब जे जति कारणले केही टेक्निकल कुराहरू पनि होलान्, केही कुराहरू त्यहाँ महाधिवेशनमा आएका फिडब्याकहरू थिए, त्यो फिडब्याकहरू उहाँले पेस गरेको दस्तावेज जस्ता तस्तै पास भएको त होइन, त्यहाँ त सुझावसहित 11वटा, सायद 11वटा जस्तो लाग्छ, 11वटा ग्रुपले सुझाव दिएका थिए, त्यसलाई इन्कर्पोरेट गर्ने, त्यसलाई एडिट गर्ने कुरा बाँकी पनि होला, त्यो टेक्निकल कुरा हो।
केही सुझाव छ?
तर उहाँको जुन माग हो त्यो चाँडो आओस् भन्ने कुरा यो त जायज हो। मैले सुनेअनुसार त्यो प्रेसमा गएको छ, कहीँ अस्तिमा हाम्रो महासचिवले कहीँ बोले जस्तो लाग्छ मलाई, प्रेसमा गएको छ, आशा गरौँ छिटो आउँछ।
अब भनेपछि झलनाथ खनालले बोलेको विषयको असन्तुष्टि त्यही एउटा डकुमेन्ट दस्तावेज नछापिनुको कारण हो र या साँच्चै यो फुटको औचित्य पुष्टि नभएको कुरा महाधिवेशन पछि पनि तपाईहरूले बनाएका दस्तावेज लेखिएका डकुमेन्टहरूका कारणले पनि अझै तपाईहरूले यो कुरा पुष्टि गर्न नसकेको स्थिति हो?
एउटा कुरा, जुनसुकै पार्टी, कम्युनिस्ट पार्टी मात्रै भन्दिनँ, जुनसुकै पार्टीको पनि दुईटा महाधिवेशनको बिचको विभेद के हो भने हामीले अस्तिको महाधिवेशनबाट जे जे डकुमेन्ट पास गऱ्यौँ, केही कहिले कहिले टेक्निकल एररहरू पनि भेटिन्छन्। मैले नै अस्तिको केन्द्रीय कमिटीको बैठकमा विधान र सङ्गठनात्मक प्रस्तावमा थुप्रो कुरो बाजिएको छन् भनेर मैले आफैले बोलेको थिएँ, होइन? त्यो टेक्निकल कुराहरू थिए, त्यसलाई बेला बेलामा करेक्सन गर्न सकिन्छ। तर मूलत एउटा पार्टीले महाधिवेशनबाट पास गरेको दस्तावेजहरू नै हाम्रा आधिकारिक बनाए हुन्। कुनै नेताले कहीँ गएर बोल्दाखेरि के बोल्छ, अलिकति उसले त्यसलाई ट्विस्ट गर्छ अथवा उसले त्यहाँ ढङ्ग पुर्याउँदैन भने त्यो नेताको गल्ती हो। तर दस्तावेज नै हाम्रो आधिकारिक धारणा हो। त्यहाँ जेएन कमरेडको असन्तुष्टि अरू सबै कुरामा हो भन्ने मलाई लाग्दैन, किनभने दस्तावेज जब कमिटीले प्रिन्ट गरेर बाहिर ल्याइसक्यो, that is our formal document.
अब यसो भनिरहँदाखेरि उहाँको अभिव्यक्तिभित्र यो कुरा पनि लुकेको छ कि पार्टीले जुन आकार प्रकार र त्यो फराकिलोपन लिनुपर्ने थियो त्यो लिन नसक्दाखेरिको उकुस मुकुस पनि उहाँले बोल्नु भएको
यसमा कसैले विवाद गर्नु हुँदैन। पोजिटिभली हेर्दाखेरि त्यो हो, पोजिटिभली लिँदा। तर उहाँले सञ्चार माध्यममै गएर त्यो लेभलको नेताले, अब फेरि अब यहाँहरू पत्रकारहरूको एउटा स्किल पनि हुन्छ त्यो, होइन? मलाई याद छ, मैले पुरै त्यो लाइभ हेरेको छु, जगदीशजीले लिनुभएको थियो, एकदम कुशल पत्रकार हो उहाँ। उहाँले उहाँको मुखबाट त्यो वास्तवमा उहाँको स्किलले ओकालेको हो जस्तो लाग्छ मलाई। अब मैले पत्रकारलाई दोष दिनु त भएन, तपाईँहरूको धर्म हो, होइन? त्यहाँ जगदीशजीको कलाले पुर्याएको हो भन्ने लाग्छ मलाई। त्यो नबोल्नु पर्थ्यो। नेताहरू त्यहाँनिर जोगिनुपर्छ। हामी सबै नेताहरू जसले पार्टीको तर्फबाट बोल्छ, बोल्दाखेरि शब्द चयनमा होइन ख्याल गर्नुपर्छ। उहाँले ख्याल नगर्नु भएकै हो। स्वाभाविक रूपमा अब बस्ने
कि उहाँ त्यही बोल्नको लागि पुग्नु भएको हो त्यहाँ?
म त्यस्तो भन्दिनँ, उहाँलाई मैले धेरै नजिकबाट चिन्छु, उहाँसँग मेरो एक्लै एक्लै पनि धेरै पटक मैले कुराकानी गरेको छु।
त्यसपछिका अन्तर्वार्ताहरूमा पनि उहाँले बोल्ने त्यो कुराले बोलिरहनु भएको छ नि त।
एक्स त्यो त फिजिक्सको थर्ड के अरे न्युटन्सको थर्ड ल हो नि सर, एक्सन भएपछि त्यहाँ रियाक्सन हुन्छ। त्यो यो लेभलका नेताहरू अघि नै मैले भने दुर्भाग्य हो, त्यो लेभलका नेताहरूले त्यस्तो पनि बोलेर होइन तल तल कार्यकर्ताहरूलाई निराश पार्ने कुरा बिल्कुल बिल्कुल गलत हो। नेताहरूले यो रोक्नुपर्छ।
अब पार्टी अध्यक्षले फेरि केपी शर्मा ओलीकै सेवा गर्न गए भइहाल्यो नि त, यदि औचित्य पुष्टि भएको अनुभूति हुँदैन भने
मैले यो कुरो धेरै पटक रिपिट गरेँ, नदोहोऱ्याउँ होला। उहाँहरूले गल्ती गर्नुभएको दुइटैले सुधार गर्नुपर्छ।
सुध्रिन्छ।
सुधार्छौँ हामीले। कम्युनिस्ट पार्टीमा हाम्रो पार्टीमा कुनै पनि नेता होइन
त्यो रिटायर्ड हुन थालेको नेतालाई तपाईँहरूले सुधार्नुहुन्छ भनेर अब नेता कार्यकर्ता र तपाईँ शुभचिन्तकहरूले विश्वास गर्छ र?
सर होइन, सुधार त्यस्तो नभनौँ। हामी के कुरामा विश्वास गर्छौँ भने हाम्रो पार्टी केपी ओलीको पार्टी जस्तो होइन सर। उहाँको मानमाडीको विरुद्ध त त्यहाँ कोही बोल्ने आँटै गर्दैन। म पोलिटब्युरो सदस्य हुँ, पर्सि हाम्रो 26 गते बैठक हुँदैछ, हामी त्यहाँ तपाईँहरूसँग बोल्न नमिल्ने कुराहरू पनि त्यहाँ बोल्नेछौँ, निश्चित रूपमा बोल्नेछौँ र हामीलाई हाम्रा नेताहरूको आलोचना गर्न निर्धक्कसँग गर्न सक्छौँ। त्यो इन्भाइरोमेन्ट पनि छ, निर्धक्कसँग बोल्छौँ हामी र नेताहरूलाई यी गल्ती भविष्यमा नदोहोऱ्याउने गरी हामी ख गराउनेछौँ।
अब त्यो ख गराउने कुरा गरिरहँदाखेरि तपाईँहरूको स्थायी कमिटीको बैठक भाद्र 25 गते, पोलिट ब्युरोको बैठक 26 गते र केन्द्रीय कमिटीको बैठक 27 र 28 गते भाद्रका लागि तय गर्नुभएको छ। त्यो बैठकमा यी विषयहरू तपाईहरूले उठाउनुहुन्छ कि तपाईहरूमाथि एउटा कुरा तपाईहरूकै नेता कार्यकर्ताहरूले गरिरहेको र शङ्का र आशंकाले हेरिरहेको विषय माओवादीसँगको एकता प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने विषयमा तपाईहरू चाहिँ यी बैठकहरूमा अलि सघन छलफलका क्रममा हुनुहुन्छ भन्ने विषय पनि आइरहेको छ।
बैठकको एजेन्डा त पार्टीले केही दिनपछि बाहिर ल्याउला नै। निश्चित रूपमा समसामयिक राजनीतिमा त छलफल भइ नै हाल्छ। माओवादीसँग या अर्को कुनै कम्युनिस्ट पार्टीहरूसँग एकताको सन्दर्भमा अस्तिको हाम्रो केन्द्रीय कमिटीको बैठकले नै स्पष्ट रूपमा बोलेको छ।
के बोलेको छ
हामी विचार मिल्ने, कार्यक्रम मिल्ने, वाम दलहरूसँग त्यहाँ कुनै पार्टी तोकेको नाम लिइएको छैन। हामी सहकार्य, मोर्चाबन्दी या एकीकरण यी सबै कुरामा हामी ओपन छौँ। तर पहिला ती इस्युहरूमा हामी मिल्नुपर्छ। हामी अस्तिको जुन 74 साल 75 सालको जस्तो गल्ती हामी दोहोऱ्याउन चाहन्नौँ।
भन्नाले?
नेताहरूको एकता, त्यतिखेर दुईटा, म त अलि तितो शब्दमा बोल्ने गर्थेँ त्यहाँ, दुईटाले गरेको कपाली तमचुक, जसलाई 2.5 वर्षसम्म आफ्नै पार्टी कमिटीहरूमा लुकाए। कम्युनिस्ट पार्टीमा यस्तो हुन्छ सर। वास्तवमा त्यतिखेरको पार्टीले नेकपा जुन एकीकृत थियो त्यो नेकपाले ती दुवै नेताहरू केपी ओली र प्रचण्डलाई र त्यहाँ साँची बसेकाहरूलाई अनुशासनको कारवाही गर्नु पर्थ्यो भन्छु म। म यदि केन्द्रीय सदस्य त्यतिखेर हुन्थेँ भने म यो माग गर्ने थिएँ। किन सर?
अनुशासनको कारवाही त केपी ओलीलाई मात्रै गर्ने कुरा गरेर त्यसपछि केपी ओली यो स्टेजमा आयो भनेर उहाँले पटक पटक दोहोऱ्याउनु गर्नुभएको छ।
नै नै सर, नै नै, मैले दुइटै नेताको कुरो गरेँ र साँची बस्ने दुईजनाको कुरो पनि गरेँ। एउटा पार्टीमा ठिक छ, कहिले कहिले नेताहरूको बिचमा सम्झौता हुन्छ, तर त्यो पार्टीमा ल्याएर अनुमोदन गर्नु पर्दैन। 2.5 वर्षसम्म लुकाएर राख्न पाइन्छ, त्यो अपराध होइन। त्यही अपराधले पार्टी विभाजन भयो सर पछि। त्यस कारण त्यतिखेरको केन्द्रीय कमिटीलाई पनि म त्यो गल्ती हो भन्छु। त्यो केन्द्रीय कमिटीले ती दुइटै नेताहरूलाई र साँची बस्नेहरूलाई कारवाही गर्नु पर्थ्यो।
अब त ओके, अब तपाईँहरूले फेरि त्यही गल्ती चाहिँ माओवादीसँग एकता प्रक्रियामा गएर दोहोऱ्याउनु हुन्न या
बिल्कुल बिल्कुल दोहोऱ्याउनौ। हामी नेताहरूको एकता चाहँदैनौँ सर। हामी पहिला विचार, सिद्धान्त र कार्यक्रमको एकता चाहन्छौँ।
तर परिस्थितिलाई हेर्दाखेरि, नेताहरूको ह्याजमोनीलाई हेर्दाखेरि चाहिँ फेरि त्यस्तै त्यस्तै प्रक्रियाले अगाडि बढ्ने हो कि भन्ने शङ्का तपाईँहरू मध्येकैहरूले पनि गरिरहनु भएको छ।
त्यहाँ सहमति भयो, ठिक छ। नै नै होइन, यो तपाईँको शङ्कालाई म नाजायज भन्दिनँ। हामी यसबाट के भन्ने, अब यस्ता गल्तीहरूबाट हामी अनुभव लिइसकेका छौँ। तर कमसेकम हाम्रो पार्टीमा एउटा नेताले जे चाह्यो त्यो हुँदैन सर, आज यो हुन दिँदैनौँ हामी। त्यस कारण विचार, कार्यक्रम, सिद्धान्तमा सबै ठाउँमा एकतामा सहमति हुन्छ भने निर्धक्क हामी जुनसुकै कम्युनिस्ट पार्टीसँग जो यो खुल्ला संसदीय अहिलेको जुन संविधान मानेर आएका जुनसुकै कम्युनिस्ट पार्टीसँग हाम्रो एकता हुन सक्छ,
एमालेसँग पनि हुनसक्छ।
स्वाभाविक रूपमा हुन्छ। तर यी कुराहरूमा भयो भने, सहमति भयो भने,
अब यदि एउटा हाइपोथेटिकल पनि हुनसक्छ त्यो प्रश्न या मेरो जिज्ञासा कि एक थरी माओवादी केन्द्रसँग एकताको प्रक्रियामा जाने नेकपा एकीकृत समाजवादीको, एक थरी नेकपा एमाले को प्रक्रियामा जाने, यो तपाईँहरूका तीन तहका बैठक भइसकेपछि भनेर मैले भने भनेपछि त्यो अति रञ्जनापूर्ण हुन्छ या केही हदसम्म नेताहरूको बोली, व्यवहार, अभिव्यक्तिका कारण बाटो चाहिँ त्यतैतिर अग्रसर हुँदैछ?
मैले एक शब्दमा सरको यो विश्लेषण गलत हुन्छ छ भन्छु, गलत छ। र अहिले तत्काल एमालेसँग एकताको कुरो त म यति मात्रै भनौँ, विद्या भण्डारीको सदस्यता काण्डले नै अब त धेरैलाई झस्काएको छ। विद्या भण्डारी जो मदन कमरेडको परिवारको सदस्य होइन, एमालेको उपाध्यक्ष भएको मान्छे, हाम्रो विद्यार्थी कालको हामी सहयोद्धा हौँ, हामी एउटै कालको युनियनमा थियौँ। अर्थात् विद्या भण्डारीको एउटा राजनीतिक इतिहास त छ नि सर। विद्या भण्डारी उपाध्यक्ष हुन्छु या वरिष्ठ उपाध्यक्ष हुन्छु भनेको भए एमाले यही गर्थ्यो? यो त दुनियाँले बुझेको छ त, यो त ओपन सेक्रेट छ नि होइन र? जब केपी ओली महाराजको गाथमा उहाँले त्यो कुर्सी ताक्नुभयो, उहाँले गल्ती गर्नुभयो भन्छु म टेक्निकल्ली, त्यो नबोलिहालेको भए हुन्थ्यो,
रणनीतिक रूपमा राख्नु पर्थ्यो।
राख्नु पर्थ्यो। त्यो चाहिँ उहाँको कमजोरी हो, सायद उहाँ कतिपय मामलामा चतुर हुनुहुन्न जस्तो लाग्यो मलाई। त्यो नभएको भए, केपी ओलीको कुर्सी नताकेको भए र शङ्कर पोखरेलको भोलिको कुर्सी नताकेको भए, अब म यति भन्न मलाई कुनै सङ्कोच छैन, किनभने उहाँहरू दुईजना सँगसँगै लाग्नुभयो।
अब यो अर्थमा त
त्यसैले त्यो पार्टीसँगको एकता त हामी अहिले तत्काललाई त कल्पनै गर्दैनौँ। केपी ओलीको नेतृत्वको एमालेसँग हाम्रो पार्टी मात्रै होइन, नेपालका कुनै पनि कम्युनिस्ट पार्टीको एकता हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
यो भनिरहँदाखेरि तपाईँको पार्टीका सम्मानित नेताको अभिव्यक्ति त्यसरी आउनु चाहिँ कि उहाँले राजनीति बुझ्नु भएन, केपी ओलीलाई बुझ्नु भएन, एमालेलाई बुझ्नु भएन या माधव कुमार नेपाललाई बुझ्नु भएन?
होइन, त्यस्तो होइन, उहाँले एमालेसँग एकता गर्नुभएकै छैन सर, यसरी गलत व्याख्या नगरौँ, बिल्कुलै गर्नुभएको छैन।
औचित्य नै पुष्टि भएन भन्नुको अर्थ बेकारमा फोडिएछ भन्ने त हो नि त।
नै मैले त्यो त मैले महाधिवेशनको दस्तावेजले स्वीकारेका केही कुराहरू भने, औचित्य पुष्टि त हामीले महाधिवेशन गरेर पुष्टि गऱ्यौँ।
फेरि यो मानेमा तपाईँहरूले गलत काम गर्नुभएछ भन्नु पनि त हुने भयो नि त।
नै हामीले अहिले त औचित्य पुष्टि गरिसक्यौँ सर, महाधिवेशनमा नयाँ विचार नयाँ कार्यक्रम ल्याएर त औचित्य पुष्टि गरिसक्यौँ, त्यसलाई व्यवहार त ओह्राल्ने काममा कमी कमजोरी हो।
यो पछिल्लो समयमा झलनाथ खनालको अभिव्यक्ति महाधिवेशन पछि आएको हो सर।
ए
यो मानेमा त तपाईँहरूको महाधिवेशनले दिशानिर्देश गरिसकेपछि पनि पुष्टि हुन सकेन भन्ने अभिव्यक्ति हो नि त यो त।
सर यसो भनौँ, सरलाई मैले यति मात्रै भनौँ, अस्ति हाम्रा नेताहरूले का अभिव्यक्तिहरूपछि केही इन्टरनल डेभलपमेन्टहरू भएको छ, उहाँहरूसँग अरू नेताहरू बस्नुभएको छ, उहाँहरूलाई त्यहाँनिर पज गर्नुभएको मेरो इन्फर्मेसन छ। र मैले अघि भने नि, त्यो हाम्रो दस्तावेज जो उहाँको अलिक बढी मेहनत परेछ, मान्छेलाई लाग्छ नि सर, होइन आफूले होइन, त्यो त मान्छे जो कसैलाई लाग्छ नि होइन र, त्यसको कदर त हुनु पऱ्यो नि।
आफ्नो मेहनतको
यद्यपि त्यहाँ त्यसका केही टेक्निकल कुराहरू छन् महाधिवेशनको फिडब्याक।
अनि कम्युनिस्ट पार्टी फुट्नु जुट्नुको पछाडिको इतिहास आजसम्म हेरियो भने त नेतृत्व बिचकै टकराव र त्यसलाई चाहिँ पछिल्लो समयमा पछि दुई लाइन सङ्घर्ष आदि इत्यादि सिद्धान्तका लेपनहरू लाउने गरेको देखिएको छ। पार्टी फुट्यो, माओवादीकै हकमा पनि त्यो देखियो, तपाईँहरूको पार्टीका पनि त्यो देखियो, वामदेव गौतमले पार्टी फोड्दै गर्दाखेरि पनि पछि उहाँ फेरि एमालेमा आउनुभयो, त्यही भयो। यही हुने हो कि भन्ने स्थितिमा त्यो विश्लेषण हुन थाल्दाखेरि त्यसलाई नाजायज कसरी भन्ने?
सर निरजजी, तपाईँलाई म यति विश्वास दिलाउँछु, अहिले हाम्रो अब यो कार्य यो हामीले भदौ 5 देखि नै बैठक थियो पहिलो सूचना, पछि यो तिज आदि इत्यादि कारणले हामीले 20 दिन पछाडि सार्यौँ।
सार्नुभयो।
यो केन्द्रीय कमिटीको बैठकले हाम्रो पार्टीलाई इन्ट्याक्ट राख्नेछ। मलाई लाग्छ त्यतिन्जेल त्यो हाम्रो दस्तावेज पनि बाहिर आउनेछ र उहाँको असन्तुष्टिहरू पनि अन्त्य हुनेछन्। हामी म्यानेज गर्छौँ।
तपाईँहरूले म्यानेज गर्छु भनिरहँदाखेरि रामकुमारी झाँक्रीले के भने समय अगाडि नै पार्टी अध्यक्षका विषयमा दिएको अभिव्यक्ति पनि त फेरि छलफलको एजेन्डाको रूपमा आउने हो कि त्यो त्यसपछिका विषयहरू उहाँ
त्यो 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 मतलब त्यो सुकिसकेको घाउलाई नकोट्याउँ भन्छु म, त्यसलाई हामी सेटल गरिसक्यौँ। रामकुमारीजीले जे बोल्नुभएको थियो त्यहाँ त कार्यक्रममा म पनि थिएँ। मिडियाले अब अहिले अघि नै भने मैले, मिडियाले सानसाना क्लिपहरूलाई ल्याएर धेरै मान्छेलाई भ्रम पारिदिन्छन्। अब कमसेकम नेताहरू अहिलेको युगमा हामी छौँ भन्ने कुरा बुझ्नुपर्छ क्या। त्यहाँ बोल्दाखेरि भोलि सानो मेरो क्लिप बाहिर जाला, त्यसले के असर पार्ला भनेर नेताहरू यो अहिलेको आइटीको जुन जमाना छ यसलाई उहाँहरूले अलिकति इन्टरनलाइज गर्न नसकेको कारणले पनि बेला बेलामा भोलि फुत्किन्छ उहाँहरूको। त्यसलाई हामी रामकुमारी कमरेडको कुरोलाई हामी सेटल गरिसक्यौँ, सबै कुरा ठिकठाक भइसक्यो।
ठिकठाक भइरहँदाखेरि अर्को बीजारोपण झलनाथ खनालले गर्नुभयो। तपाईँहरूले भर्खरै भित्र आएर पार्टीलाई ठुलो बनाउँछु भनेको वामदेव गौतमको त्यो अभिव्यक्ति आयो। अब यो भदौको अन्त्यसम्ममा अरू अभिव्यक्ति के के आउने हुन्?
तपाईँको यो चिन्ता, हाम्रो पार्टी एकीकृत रहोस् नबिग्रियोस् भन्ने तपाईँको चिन्ता हामी दूर गर्छौँ। ढुक्क हुनुहोस्, हामी यो सबै समस्या समाधान गर्छौँ, त्यो क्यापेसिटी राख्छौँ हामी।
तर तपाईँहरूले यो कुरा भन्दै आउनुभएको छ, तर नेताहरूले त्यो कुरा टेरिरहनु भएको छैन।
हुन्छ नि सर, व्यक्ति व्यक्तिका कुराहरूले त अन्तर्द्वन्द्व त बेला बेलामा त रिफ्लेक्ट हुन्छ त, हुँदैन? परिवारमा हुँदैन?
त्यसो भइरहँदाखेरि तपाईँको जस्तै विद्या भण्डारीले पछिल्लो समयमा एमाले भित्र एक किसिमको नयाँ छलफलको बीजारोपण गरिदिनु भयो, त्यो त स्वीकार्नुहुन्छ।
घरमा श्रीमान श्रीमतीको त हुन्छ सर।
त्यो स्वीकारिरहँदाखेरि अब केपी ओलीसँग लडाइँ लड्नको लागि, उहाँका विरुद्धमा लड्नको लागि चाहिँ नेकपा एमाले भित्रै गएर विद्या भण्डारी लगायतका एउटा खेमामा ईश्वर पोखरेलले त्यहाँभित्र गरिरहेको विषयहरू पछिल्लो समयमा यद्यपि त्यो पार्टीले यो समस्या समाधान गरियो भनिरहँदाखेरि यो कुरालाई फेरि नउठाउँ भनेर महासचिवले भनिरहँदाखेरि पोलिटिक्समा त प्रत्येक कुराको सम्भावना त रहिरहन्छ नि, त्यो चुकुल केही हदसम्म त खुकुलो त भएको छैन एमाले भित्र।
मैले त्यो सम्भावना बिल्कुलै देख्दिनँ। हाम्रो पार्टीको अहिलेको एमालेसँग, अहिलेको एमालेको नेतृत्व रहेसम्म यति त म ढुक्कसँग भन्न सक्छु।
मात्रै एमाले केपी ओलीसँगको मात्रै तपाईँहरूको असन्तुष्टि होइन।
होइन, केपी ओलीसँग मात्रै होइन, केपी ओलीसँग मात्रै त उहाँको कार्यशैलीगत कुराले हो होइन। एमालेसँग त हाम्रो धेरै कुरामा डिफर छ नि सर।
यो यस मानेमा त व्यक्ति जीवन त हुँदो रहेछ कि पार्टी पद्धति र सिद्धान्त जीवन त हुँदो रहेछ?
No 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 no, एमालेसँग त हाम्रो वैचारिक रूपमा हामी धेरै भिन्न छौँ सर, विश्वास गर्नुहोस् होइन।
कस्तो कन्फ्युजनमा तपाईँहरू?
त्यही माथि केपी ओलीको त कार्यशैलीको कुरो हो नि सर। नेकपा विभाजनै उहाँको कार्यशैलीको कारणले भएको होइन।
भनेपछि नेकपा एमालेसँग तपाईँहरू धेरै कुरामा फरक हुनुहुन्छ भनिरहँदाखेरि के तपाईँहरू माओवादी केन्द्रसँग चाहिँ नजिक हुनुहुन्छ?
छैनौँ छैनौँ छैनौँ, अहिलेसम्म छैनौँ।
भोलि हुन सक्छौ,
त्यसकारण होइन, कार्यक्रममा, नीतिमा र विचारमा सहमति उहाँहरूसँगको अलि सम्भावना बढी छ मात्रै भनेको मैले, किनकि उहाँहरूले पनि एकता चाहनुभएको छ, हामीले पनि चाहेका छौँ, हामी त ओपन छौँ।
सम्भावना बढी छ,
मैले भने नि एमालेसँग पनि हामी भविष्यमा एकता गर्न तयार छौँ।
तर यो नेतृत्वसँग होइन भन्ने नै हो नि तपाईँहरू,
यो नेतृत्वले त्यो परिस्थिति खडै गर्दैन। यो चाहिँ केपी ओलीजीको निजात्मक कुरो हो क्या। यद्यपि एमालेसँग हाम्रो वैचारिक थुप्रै कुरोमा भिन्नता छ, माओवादीसँग छ, विप्लवजीहरूसँग पनि छ, तर उहाँहरू र हामी चाहिँ अलिक ओपन छौँ, डायलग भइरहेको छ। यो कुराहरू
किनकि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ त्यस मानेमा।
प्रतिपक्षमा भएको कारण होइन, यो सत्तासँग कुनै कम्युनिस्ट पार्टीको एकीकरणको कुरा सत्तासँग रिलेट नगरौँ। अहिले हामी ओपन छौँ सबैसँग एकता गर्न, अरूसँग छलफल आदि इत्यादि पनि सहज छ, हामी गरी पनि रहेका छौँ। तपाईँले देख्नुभएको छ हाम्रो नेताहरू भेटघाटमा हुनुहुन्छ। तर यति कुरा ढुक्क हुनुहोस्, वैचारिक कुरोमा सहमति नगरिकन नेताको एकता चाहिँ हामी गर्ने छैनौँ। यो चाहिँ हाम्रो पार्टीको अस्तिको केन्द्रीय कमिटीको आजसम्मको औपचारिक निर्णय हो।
यसो भन्नुभयो भनेपछि भर्खरै
यसलाई आगामी बैठकले पनि यो त्यही विचार अगाडि सार्नेछ।
यसो भनियो भनेपछि किन यो विषयसँग मानिसहरूले रिलेट गरेर हेरिरहेका छन् भन्दा भर्खरै नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक सम्पन्न भइसकेपछि विप्लव माओवादीसँग एकताका लागि उहाँहरूले निर्णय नै गर्नुभयो भने तपाईँहरूसँग एकताका लागि चाहिँ प्रक्रिया अगाडि बढाउने भन्ने आशयको अभिव्यक्ति पार्टी प्रवक्ताको आयो माओवादी केन्द्रको, र तपाईँहरूले पनि यो बिचमा तपाईँहरूको पार्टीमा पनि यस किसिमका कुराहरू आइसकेपछि कतै तपाईँहरू एकताको प्रक्रियामा अलि बढी घनीभूत रूपमा छलफल भइरहेको, घनश्याम भूषाल र नारायण काजी श्रेष्ठ बीचको 3 घन्टा लामो छलफल, यी कुराहरूले गर्दाखेरि यो विषयलाई चाहिँ मलजल गरिरहेको भन्ने कुरालाई त स्वीकार्नु पर्यो नि होइन?
त्यो विप्लव होइन, नेताहरूसँग वार्ता चलिराख्नुले संवाद भइरहेको भनेर मात्रै बुझौँ। अहिले विप्लवजीको पार्टीसँग एकता गर्ने माओवादीको निर्णयको भोलिपल्ट त विप्लवजीको जवाफ आइसक्यो त, आएन र? त्यस कारण मैले भने नि, हामी सबै एमाले बाहेकका अरू सबै राजनीतिक पार्टीहरू कम्युनिस्ट पार्टीहरूलाई फेरि रियुनिफिकेसन गरौँ भन्ने कुरामा सैद्धान्तिक रूपमा सबै सहमत छन्, यसमा कन्फ्युजन छैन। तर मैले अघि पनि एउटै कुरो धेरै नदोहोऱ्याउँ होला, नेताहरूको एकता होइन कि नीति, विचार र कार्यक्रमको एकता है सर। यसमा हामी ओपन छौँ, यसतर्फ हामी प्रयासरत छौँ, आशा गरौँ न पोजिटिभली।
अन्त्यमा भनेपछि तपाईँहरू नेकपा एकीकृत समाजवादीको पोलिटब्युरो लगायत केन्द्रीय कमिटीमा रहेका नेतागणहरूले नेताहरूको, शीर्ष नेताहरूको मात्रै घाँटी जोडिएर पार्टी एकता गर्न दिनु हुँदैन भन्ने कुरामा निश्चिन्त रहनु पर्यो।
बिल्कुल निश्चिन्त हुनुहोस्।
हस्, तपाईँको समय र तपाईँको संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शक हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका पोलिटब्युरो सदस्य नन्दलाल बन्जाडे। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।